दक्षिण भारतीय अभिनेताबाट राजनीतिज्ञ बनेका विजय थलापतिका लागि तमिलनाडुको करूर जिल्लामा आयोजित राजनीतिक सभामा शनिबार दशौं हजार मानिस सहभागी भएका थिए। दक्षिणी भारतको तमिलनाडु राज्यका सुपरस्टारबाट राजनीतिज्ञ बनेका थलापतिको राजनीतिक सभा चलिरहेका बेला एकाएक भागदौड मचियो। भागदौडमा परी मृत्यु हुनेको संख्या 40 पुगेको छ भने घाइते भएका 100 भन्दा बढीको विभिन्न अस्पतालमा उपचार जारी छ। समाचार संस्था पीटीआईका अनुसार शनिबार साँझ विजयले सभालाई सम्बोधन गरिरहँदा भीड बढ्दै गयो र नियन्त्रण बाहिर पुग्यो। त्यसक्रममा केही मानिसहरू बेहोस भएर ढल्न थाले र होहल्ला मच्चिन थाल्यो। त्यसपछि विजयले भाषण रोकेका थिए।
ஆனா பல வருஷமா அதை சீரமைக்காம அதுக்கு தண்ணி வர்ற வழிகளை சரி செய்யாம போட்டு வச்சிருக்கிறாங்க இந்த ஆட்சி செய்யறவங்க.
उक्त सभामा अपेक्षा भन्दा ठूलो भीड जम्मा भएको स्थानीय प्रहरी अधिकारीहरूले बताएका छन्। करिब 30,000 मानिस भेला हुने अनुमान गरिए पनि उक्त सभामा 60,000 भन्दा बढी सहभागी भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भागदौडमा ठूलो संख्यामा नागरिकको ज्यान गएपछि थलापति विवादमा तानिएका छन्। यस दुर्घटनाले पक्ष र विपक्षमा एकअर्का बीच दोषारोपण गर्ने क्रम सुरु भएको छ। विपक्षीले सरकारी अधिकारीहरूले भीड नियन्त्रण गर्न पर्याप्त प्रहरी कर्मचारी तैनात नगरेको आरोप लगाएको छ। उनीहरूले अपेक्षित भीडको आकारलाई कम आकलन गरी पर्याप्त सावधानी नअपनाउँदा सो घटना भएको आरोप लगाएका हुन्। अहिले अभिनेता थलापतिलाई पक्राउ गर्नुपर्ने माग उठिरहेको छ। तमिलनाडु विद्यार्थी संगठनले तमिलता बेत्री काजगम टीभीके पार्टीका प्रमुख विजयलाई निशाना बनाइरहेको छ। संगठनले विजयको निन्दा गर्दै पोस्टहरू टाँसेका छन्, जसमा विजयको हात रगतले लतपतिएको देखाइएको छ। दशकौं लामो अभिनय करियरबाट राजनीतिमा आएका 51 वर्षीय विजय तमिलनाडुका सबैभन्दा लोकप्रिय अभिनेताहरूमध्ये एक हुन्। भागदौडका क्रममा मानिसहरूको ज्यान गएपछि प्रहरीले 5 जना विरुद्ध मुद्दा दायर गरेको छ, जसमा एकजना टीबीकेका महासचिव एन आनन्द पनि छन्। भारतमा राजनीतिक र्यालीहरूमा हुने भीडभाड प्राय सामान्य मानिन्छ। यस्ता घटनापछि आयोजक र अधिकारीहरूबीच दोषारोपण चल्ने र छलफलपछि समाधान खोजिने गरिन्थ्यो। तर विजयको हकमा यो घटनाले भयानक मोड लिन पुगेको छ। उनका फ्यानहरूले पार्टीलाई सुरक्षित स्थानमा कार्यक्रम आयोजना गर्न अनुमोदन नदिएको आरोप लगाएका छन्। तर राज्यका अधिकारीहरूले यसलाई अस्वीकार गर्दै उक्त स्थल पार्टीद्वारा अनुमोदन गरेरै कार्यक्रम गरिएको दावी गरेका छन्। विजयलाई पक्राउ गर्नुपर्ने आवाज उठिरहँदा उनको अत्याधिक लोकप्रियतालाई ध्यानमा राख्दै दमरूक नेतृत्वको तमिलनाडु सरकारले सावधानीपूर्वक कदम चालिरहेको जनाएको छ। दुर्घटनापछि अनुसन्धानका लागि एक अनुसन्धान आयोग गठन गरिएको छ। घटनाबारे छानबिनका लागि सेना निवृत्त न्यायाधीश अरुणा जगदीशनको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरिएको हो। राज्यका मुख्यमन्त्री एमके स्टालिनले 2 महिनाभित्र आयोगको प्रतिवेदनमाथि कारबाही गर्ने बाचा गरेका छन्। यसैबीच टीबीकेले घटनाको संघीय अनुसन्धानको माग गर्दै मद्रास उच्च अदालतमा निवेदन दिएको छ। आइतबार विजयले आफ्नो र्यालीका क्रममा भएको भागदौडमा ज्यान गुमाएकाको परिवार र घाइतेलाई सहायता राशि दिने घोषणा गरेका थिए। दुर्घटनामा ज्यान गुमाएका प्रत्येक परिवारलाई 20 लाख भारु र उपचार गराइरहेका घाइतेहरूलाई 2 लाख भारु दिने घोषणा गरिएको हो। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले पनि मृतकका परिवारलाई 10-10 लाख भारतीय रुपैयाँ उपलब्ध गराउने घोषणा गरेका छन्। भारतमा विभिन्न उत्सव, मेला तथा राजनीतिक घटनाक्रममा हुने भागदौडका ठूल्ठूला घटनाहरू नौलो होइनन्। यसै वर्ष कुम्भ मेला र क्रिकेट रंगशाला बाहिर भएको घटना यसका उदाहरण हुन्। तर एक सुपरस्टारको राजनीतिक यात्राको प्रारम्भमै भएको यो दुखद घटनाले विजय थलापतिको राजनीतिक भविष्यमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। व्यवस्थापकीय कमजोरी र नागरिकको मृत्युको नैतिक जिम्मेवारीबाट उनी पन्छन सक्ने अवस्था छैन। छानबिन आयोगको प्रतिवेदन, कानूनी कारबाही र आगामी दिनमा उनले चाल्ने कदमले नै उनको चम्किलो फिल्मी करियर जस्तै राजनीतिक यात्रा सफल हुन्छ वा सुरुमै पूर्णविराम लाग्छ भन्ने कुराको निर्क्योल गर्नेछ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।